ल हामी अब दफन गर्ने ठाउँमा आइसकेको छौँ। जय मसीह। जम्मा 29 वर्षको मात्रै हुनुहुन्छ हाम्रो बहिनी, चरङगेको बहिनी हुनुहुँदैछ। हामी उहाँको फ्युनरलमा आएका छौँ।
आऊ यता नानी आऊ।
जय मसीह अङ्कल।
पहिला हामीले समय बताउनु है, पहिला सुरुको प्रार्थना गर्छौँ। प्रभुले हामीलाई सम्मान दिँदै यहाँसम्म ल्याउनु भयो, यसैले प्रभुलाई धन्यवाद सहित प्रार्थना गर्छौँ। यहाँ जो राखेको छ, हाम्रो चालनबाट आउनुभएको नरबहादुर थापा भाइले प्रार्थना गरिदिन्छ।
ल आउनुहोस्, हामी चाहिँ प्रार्थना गरौँ है। हाम्रो अति नै दयालु जीवित सामर्थ्य परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यसरी प्रभु हामीलाई दया गर्नुभयो, हामीलाई सबै दिनको आयु तपाईँले थपिदिनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष प्रभुजी शिक्षालाई पनि आज यसरी सालनदेखि प्रभुजी आज यसरी आराधना उपासना सके पश्चात यसरी प्रभुजी तपाईँको प्रियजनको मध्येमा तीर्थ पनि गरिदिनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु महान पिता। यसरी प्रभु आज यस नानीले प्रभु आज तपाईँ महान परमेश्वरलाई यसरी प्रभुजी आज ग्रहण आज गरेको अपराध यसरी प्रभुजी तपाईँको यसरी सन्तान हुने अधिकार पाउनुभयो। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र यसरी नानीको यसरी प्रभुजी आज यसरी आज हामी यसरी सुन्यौँ गवाईद्वारा आज प्रभुजी कति यसरी प्रभुजी पश्चाताप गरिकन यसरी प्रभुजी आज यसरी प्रभुजी आज मृत्युमा जानुभन्दा पहिला यसरी प्रभुजी पश्चाताप गर्नुभयो भने आज हामी सुन्यौँ प्रभु आफ्नो छोरालाई यसरी तपाईँले आफ्नो महिमामा उठाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हाम्रो नानीलाई प्रभु माटोको शरीर हो, आज माटोमै यसरी एक दिन पर्छ प्रभु। शरीर आज हामी माटोमा यसरी प्रभु मिलाउन अघि प्रभुजी आज कति यसरी प्रभु तपाईँको यसरी वचनहरू सुन्नुपर्छ। तपाईँको दासको वचनहरू प्रभु आज कुन वचनको खाँचो छ प्रभु तपाईँको हातमा धन्यवाद छ। बाँकी यसरी प्रभुजी हामीलाई यहाँसम्म आउन सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। बाँकी रहरसम्म सबै प्रभु तपाईँ हातमा राख्दै अब प्रार्थना बिन्ती मिनती र परमेश्वरको इच्छा सुन्नुहोस् र ग्रहण गर्नुहोस्।
आमेन।
गीत फोटो गीत गाउनु। 398, 398। छौँ।